To my new PRY vlog guys. म सन्चै आर्मी हुनुहुन्छ होला, म सन्चै आर्मी छु। आफ्टर लङ टाइम पछि म चाहिँ भ्लग बनाउँदैछु र म अस्ति गएको थिएँ पोखरा र आज म जाँदैछु काठमाडौँ गाइस। म चाहिँ अहिले रेडी भइसकेको छु घरबाट। ल अहिले चाहिँ म घरमै छु र मेरो गाडी चाहिँ म जान लागेको गाडी चाहिँ 5:30 बजी चाहिँ छुट्छ यहाँबाट। अहिले चाहिँ कति 4:40 चाहिँ भइसक्यो। म चाहिँ अब निस्किनु लाग्यो। लुक एट this, हेर्नु न अहिले पानी परेर यस्तो छ, अहिले पानी परेको परेछ नि त, त्यही भएर म चाहिँ अब काठमाडौँ जानु लागेको गाइज। त्यही हो, स्टे ट्युन गाइज, हेर्दै गरौँ। अब म चाहिँ घरबाट निस्किन्छु। त्यही ल गाइज, फाइनली म चाहिँ काठमाडौँ आइसकेको छु र अहिले म छु यो ठमेल जाने रोडमा। लुक एट this, हेर्न सक्नुहुन्छ अहिले यस्तो दामी छ नि काठमाडौँको भ्यू चाहिँ। यो चाहिँ हामी अहिले जाँदैछौँ ठमेल, म जाँदैछु ठमेल जाँदैछु। अहिले चाहिँ बिहानको बज्दैछ 10:30 र हाम्रो बुद्ध भाइ उहाँ छन्। हाम्रो बुद्ध भाइ चाहिँ उहाँ स्कुटी लिएर आयो नि। आज बुद्ध भाइसँग मिठो रमाइलो गर्नुपर्ने हुन्छ आफ्टर लङ टाइम पछि। ओ बुद्ध भाइ के छ, ठिक छ?
कहाँ चलिरह्यो यार, ठिक छ बाबा।
ल हाम्रो बुद्ध भाइ आइसक्यो नि लिनलाई। ल निस्क्यौँ। ल लास्टै जाम भयो नि बुद्ध भाइ रोड क्रस गर्न पनि। अझ यस्तो दामी दामी देखियो है भ्यू चाहिँ। लुक एट this guys, हेर्न सक्नुहुन्छ। ओए बुद्ध भाइ त पर्फेक्ट भइसकेको छ नि त चलाउनु त अहिले त स्कुटी।
म हिजो भर्खर आइपुगेँ।
सुरु सुरुमा म आउँदाखेरि त स्कुटर चलाउनु जान्दै जान्दैन बुद्ध भाइले, डराइ डराइ चलाउँथे होइन। अहिले त रेडी भइसकेको छन् बुद्ध भाइले। आज मलाई कहाँ लग्छु भन्यो भन्दा ठमेल घुमाउँछन् आज बुद्ध भाइले। यस्तो छ अहिले दिउँसोको ठमेलको एरिया चाहिँ। अहिले नाइट लाइफ पनि हान्न आउनुपर्छ यहाँ, अरू त म केही भन्न सक्दिनँ। तर लास्ट टाइट भएर छैन होइन बुद्ध भाइ अहिले रुल्सहरू बहुत डेन्जर डेन्जर भएछ अहिले त। हामी चाहिँ कताबाट निस्किने?
यहाँबाट जमल।
हँ जमल, हामी चाहिँ जमल जानु पऱ्यो।
जमल।
मैले पनि एउटा स्कुटी उठाउनु पऱ्यो यहाँबाट, रेन्टमा लिएर जानु पऱ्यो नि त सर। र पोखरा घुम्न त पऱ्यो। ए पोखरा त घुमियो, काठमाडौँको पालि हो नि त आज। हेर्नुहोस् गाइस, ठमेलले यस्तो छ अहिले। हजुर म आज 3 दिन भयो पोखरा।
पोखरा कहिले गएको त? हामी त म त 5 दिनसम्म नागेपुरी गएर आएको पोखरा।
हँ
म नागेपुरी घुमेर आएको क्या 5 दिन। हिजो भर्खर।
हो र, म नि त पोखरा कति न्यु इयरमा उहीँ पोखरा थिएँ, अनि अलि दिन बसेँ, अनि फेरि बिचमा एक दिन गएँ, अनि फेरि अस्ति भर्खर फेरि केटाहरूसँग यो नयाँ वर्षदेखि आज कति कति हो,
आज 22-23।
22-23 होला होइन। म 22-23 गतेमा 22-23 दिनमा कति 3-4 दिन चाहिँ म पोखरै गएँ क्या। तिनचोटि पोखरा गएँ, एकचोटि गएर 6 दिन बसेँ, एक दिन 2 दिन एकचोटि गएर एकचोटि फेरि एकै दिनमा फर्केको। जस रमाइलो भयो। क्या पछि ठमेल आउँदा चाहिँ रमाइलो लाग्दो रहेछ त्यो। ल गाइस, फाइनली हामी यहाँ स्कुटी लिएर बुद्ध भाइ र म क्या उता बुद्ध भाइ अगाडि स्कुटी लिएर सर। र अहिले चाहिँ काठमाडौँमा चाहिँ के भएछ भन्दाखेरि गाइस, खोलाको छेउछेउमा भएको घर जति सबै हटिसकेको रहेछ नि त। तर अलि नरमाइलो लाग्यो मलाई चाहिँ यो साइड चाहिँ पुरै क्या हेर्न सक्नुहुन्छ गाइस, सबै जति पनि खोलाको छेउमा घरहरू थियो सबै हटिसकेको रहेछ क्या। अहिले चाहिँ पुरै भत्काएर अहिले चाहिँ सबैजनाले हटाउँदै हुनुहुँदो रहेछ अहिले चाहिँ। लुक एट this. र अहिले चाहिँ बुद्ध भाइ र म जाँदैछौँ तोखा। बुद्ध भाइ आज मलाई लिएर जाँदैन तोखा, तोखा यो नखा भन्ने ठाउँमा जाँदैछौँ हामी चाहिँ। लुक एट this guys, यस्तो नराम्रो भइसक्यो मलाई चाहिँ। लुक एट this, हेर्नु पुरै यस्तो दामी फुल्यो नि। यो फुल चाहिँ मलाई थाहा भएन गाइस कुन चाहिँ फुल हो, तर यो चाहिँ दामी तरिकाले फुल्यो क्या। लुक एट this, हेर्नु न यो साइड यस्तो बवाल तरिकाले अझ चाहिँ टक्क हामी बस पार्क, यही बस पार्कमा म हिजो साँझ आएको हो र अब म जाँदैछु मासतिर। ल गाइज हेर्दै गरौँ ल स्टुडेन्ट। ल गाइज फाइनली अहिले चाहिँ हामी बुद्ध बाहिर म किर्तिपुरको डाँडामा लुक एट this हेर्न सक्नुहुन्छ। चाहिँ हामी टक्क लगाएर यस्तो मजाको उकालो निस्किँदैछौँ आनन्दले, यस्तो दामी दामी भ्यू हेर्दै हेर्दै पोखराको भ्यू हेरेर पुग्यो गाइज। ओए यस्तो दामी दामी छ नि यो साइड भनेको अलि रिच किडहरूको ठमेल हो क्या यो भनेको, तर वाइल्ड महँगो ठाउँ हो नि यो पनि। यो साइड आयो कि नै बुद्ध भाइ तिमी? यो साइड त मैले होइन काठमाडौँ आएर बुझेको भनेको यो साइड भनेको अलिक बवाल ठाउँ हो काठमाडौँको चाहिँ। लुक एट this हेर्न सक्नुहुन्छ। यता चाहिँ वाइल्ड हो क्या, रिच किडहरू बस्ने ठाउँ हो क्या यो भनेको काठमाडौँको। यस्तो दामी दामी छ है। अहिले चाहिँ हामी टक्क स्कुटी पार्किङ गरेर बुद्ध भाइ र म यस्तरी हिँड्दैछौँ यहाँ। यो चाहिँ के रोड अरे?
यो दरबारमार्ग होला, दरबारमार्ग।
हाम्रो बालेन सरले बनाएको रोड हो क्या यो, नचिप्ने टाइल हो क्या यो चाहिँ। ग्रेनेड त होला होइन, ग्रेनेड हो कि के भन्छ, ग्रेनेडै होला। मजाको छ, त्यही भएर अब हामी हिँड्दै हिँड्दै जाँदैछौँ। हामी चाहिँ कहाँ जाँदैछौँ अरे बुद्ध भाइ?
नारायण।
नारायणहिटी दरबार। ए ल हामी जाँदैछौँ है। लुक एट this हेर्न सक्नुहुन्छ यस्तो छ। अहिले चाहिँ पानी परेर होला लास्टै फोहोर देख्यो यस्तो भयो। ओए केटा यस्तो यस्तो छ त यहाँ त, अनि सिस्टमै छुट्टो छ त यो ठाउँमा त छोइ नसक्नु हो क्या।
अब ओरिजिनल।
सब ओरिजिनल हो यहाँ त, सकिन्न किन्न त। 1-1.5 करोड त गोदाममा हुनुपर्छ बल्ल हटाउँछ, नत्र आउन्न यहाँ। ल गाइज फाइनली म चाहिँ अहिले ठमेल इन्टर गरिसकेको छु। लुक एट this हेर्न सक्नुहुन्छ अहिले ठमेलको यस्तो छ माहौल चाहिँ। जोस रमाइलो छ नाइट लाइफ इन ठमेल। तर गोप्रो पानी उज्यालो आउँदो रहेछ त मजाले। ए वान वे कहाँ हो बिर्सेर मैले कपडा किन्न आएको, ब्ल्याक पत्थरवाला यतै हो क्या हो कि सायद है, I don't know guys. यस्तो रमाइलो छ यहाँ ठमेलमा चाहिँ। यो सुनसान छ आज। आज के आज कुन बार हो भन्ने कुरा पनि हो। अब यसो यहाँ म रोक्छु गाइज, यतातिर चाहिँ। ल गाइज अहिले चाहिँ म ठ्याक्कै ठमेलबाट बाहिर निस्किँदैछु र ठमेलमा चाहिँ दामी दामी रमाइलो छ आज चाहिँ। आफ्टर लङ टाइम पछि म चाहिँ ठमेलमा भ्लग बनाउँदै जुन मसँग छ GoPro. This is one way guys, यहाँ वान वे छ, छिट्टै छिर्नुपर्छ। ओए मन खतरा हो क्या। म चाहिँ पहिला पहिला नै अलिअलि यतै बुटवल काठमाडौँ चाहिँ बसेको भएर ल अलिअलि लोकेसन चाहिँ मलाई पनि थाहा छ गाइस, तर I don't know म कुन वे आएँ, रङ वे आएँ क्या गाइज। जाउँ न जस्ट हेरौँ रमाइलो गरौँ, त्यति हो गाइज। ल गाइज म चाहिँ ठमेल इन्ट्री गरिसकेको छु र तपाईँले देख्न सक्नुहुन्छ, हजुरलाई देखाउन कोसिस गर्छु। लुक एट this guys, अहिले चाहिँ बज्दैछ 10 र अहिले चाहिँ माहौल चाहिँ यस्तो नै छ। ठमेलको जुन हामीले देखिनेवाला लाइफ चाहिँ छैन अहिले चाहिँ पहिला जस्तो। यहाँ चाहिँ अरू बेला आउनुपर्ने हुन्छ रमाइलोको लागि। अहिले यहाँनिर यसो रोकौँ है गाइज। ल ठमेलको लाइफ चाहिँ स्टार्ट हुन लागिसक्यो गाइज, अलिअलि भिडभाड सुरु भइसकेको छ।
यहाँबाट चाहिँ अलिअलि त्यस्तो चाहिँ भएको छैन, बल्ल अब स्टार्ट छ ठमेलको चाहिँ। ठमेल लाइफ, नाइट लाइफ सुरु, काठमाडौँको नाइट लाइफ। यतातिर गएको चाहिँ अर्को पलतिर भेट्छ। म चाहिँ यो साइड जान्छु। यो फेरि वान वे छ कि गाइज, यहाँनिर चाहिँ धेरै नै ख्याल गर्नुपर्ने हुन्छ। म चाहिँ यो ट्याक्सीको पछि पछि जानुपर्ने हुन्छ किनकि यो पनि वान वे हो र म जाने चाहिँ यताबाटै, यो पनि वान वे नै पऱ्यो। यहाँ चाहिँ पुरै रियाक्सन चाहिँ दामी हुन्छ क्या फेरि। त्यो नाइट लाइफमा चाहिँ रमाइलो हुन्छ, साथीहरूसँग आउने हो भने त रमाइलो हुन्छ नि, एक्लै त अलि झ्याउै हुन्छ। जाम पऱ्यो गाइस, जाम पऱ्यो, अलिअलि जाम स्टार्ट। ओए गाइस, BMW 60 60 number हेर्नु कस्तो दामी, 60 60 नम्बर भएको गाडी। ओए ओए ओए, हानिदिए हिँड्यो। यस्तो हुन्छ क्या यहाँ फेरि, के गर्नु यहाँ गाह्रो छ। ड्याम गाइस, हानिदिए होइन, स्कुटी हान्यो हिँड्यो, यता स्टार्ट भएन, तनाव। Look at this, बल्ल सुरु है अब चाहिँ मेन लाइफ चाहिँ, ठमेलको लाइफ स्टार्ट छ यहाँबाट। यस्तो दामी BMW, सब खैरोहरू रक्सी खाएर झ्यापमा यतिखेर त्यो पानी सानी बेच्ने कार्यक्रम हुँदैछ। यता त खासै जाम छैन, तर मलाई गाडी मन पऱ्यो कि दामी छ यो चाहिँ ठमेलको। ओए यस्तो यस्तो सुरु हो क्या अब यहाँ चाहिँ। रातिमा चाहिँ नो रिक्स हो। अहिले भिडियोमा राख्दा पर ओइ कसले त्यो क्यामेरा बन्द गर भन्ने होला फेरि। The big यहीँ जाम लागिसक्यो गाइस अलिकति। अब यो गाडीको नजिक नि के जानु, गयो भने पैसै महँगो छ। BMW छोइयो पनि कति भेट्छ, स्कुटी बेचे नि आउनु न। दामी है दामी, रमाइलो जाममा। ल गाइस, अब चाहिँ आउने गेटतिर है हामी चाहिँ। लुक एट this, यहाँबाट चाहिँ निस्किने हो अब बाहिर। र म चाहिँ अहिले ठ्याक्कै 10:30 बजे निस्किसकेको छु। यहाँ चाहिँ अब नेपालको सबैभन्दा ठुलो क्लब LOD club भन्ने कतातिर हो मलाई पनि थाहा भएन, म नि भुलेँ। म यो अर्को रोडमा आएँ कि कुन रोडमा आएँ गाइज? यही रोडमा थियो तर कतानिर हो मलाई पनि थाहा भएन, म नि कन्फ्युज भएँ। र म चाहिँ अहिले निस्किसकेको छु। लुक एट this, हेर्न सक्नुहुन्छ गाइज, अहिले चाहिँ अलिअलि जाम त छँदैछ। म फेरि गाडीको पछि पछि जानुपर्ने हुन्छ किनकि म जानुपर्ने बस पार्क साइड हो।